सबैलाई नमस्कार। आज म यस्तो राशिको बारेमा चर्चा गर्न गइरहेको छु जुन राशि अन्तर्गत रहेर मदन भण्डारी, गगन थापा, शाहरुख खान, मेरी क्युरी जस्ता व्यक्तिहरूको जन्म भएको थियो। जुन राशि गहिरो भावनाको राशि हो, प्रतिस्पर्धी र ईर्ष्यालु स्वभावको हुन्छ, रहस्यमय र प्रेरणादायी हुन्छ र सबल नेतृत्वको कारक हो। सो राशि हो बृष्चिक राशि। बृष्चिक राशिको सम्पूर्ण जानकारी आज म दिन गइरहेको छु। राशि चक्रमा बृष्चिक राशि आठौँ स्थानमा पर्दछ। बृष्चिक राशिको प्रतीक चिन्ह बिच्छी हो। बृष्चिक राशि पाँचवटा तत्त्वमध्ये जल तत्त्व अन्तर्गत पर्दछ। बृष्चिक राशिको स्वामी ग्रह मङ्गल। आउनुहोस् अब बृष्चिक राशिका व्यक्तिहरूको स्वभाव र व्यक्तित्वबारे जानकारी लियौँ। गहिरो र रहस्यमय। बृष्चिक राशिका व्यक्तिहरू गहिरो सोच्ने, भावनात्मक रूपमा रहस्यमय हुन्छन्। दृढ इच्छा शक्ति, हरेक विषयमा सफल हुन दृढ रहन्छन्। एकपटक निर्णय गरेपछि उनीहरूलाई कुनै अवरोधले रोक्न सक्दैन। सबल नेतृत्व, उनीहरूमा उत्कृष्ट नेतृत्व क्षमता हुन्छ। कठिन परिस्थितिमा पनि निर्णय लिन सक्छन्। बृष्चिक राशिका व्यक्तिहरू भावनात्मक रूपमा धेरै गहिरो र प्रबल हुन्छन्। उनीहरूले एकपटक माया गरेपछि त्यो सम्बन्धप्रति जीवनभर वफादार रहन्छन्। यद्यपि धोका सहन नसक्ने हुनाले कहिलेकाहीँ अत्यन्त कठोर निर्णय गर्न सक्छन्। बृष्चिक राशिका व्यक्तिहरू परिवारप्रति समर्पित हुन्छन्। आफ्ना परिवारका लागि जस्तोसुकै कठिनाई भए पनि सामना गर्न तयार हुन्छन्। सामाजिक जीवनमा उनीहरू सीमित साथीहरूसँग नजिक हुन मन पराउँछन्, तर जसलाई विश्वास गर्छन् ती सम्बन्ध गहिरो र सुदृढ हुन्छ। आउनुहोस् अब बृष्चिक राशिको प्रेम र सम्बन्धको बारेमा जानकारी लियौँ। गहिरो माया गर्ने प्रवृत्ति। बृष्चिक राशिका व्यक्तिहरू सम्बन्धमा शारीरिक र भावनात्मक रूपमा पूर्ण रूपमा समर्पित हुन्छन्। उनीहरूको प्रेम सतही हुँदैन। उनीहरूले आफ्नो साथीलाई सधैँ गहिरोसँग बुझ्न र महसुस गर्न खोज्छन्। वफादार तर अधिकारवादी। यो राशि वफादार प्रेमीको रूपमा परिचित छ। उनीहरू एकपटक प्रेम गरेपछि त्यो सम्बन्धप्रति अत्यन्त प्रतिबद्ध रहन्छन्, तर उनीहरू आफ्नो प्रेम सम्बन्धमा अधिकारपूर्ण रवैया अपनाउन सक्छन्, जसले कहिलेकाहीँ उनीहरूको साथीलाई दबाव महसुस गराउन सक्छ। बृष्चिक राशिका व्यक्तिहरू विश्वासलाई अत्यन्त महत्त्व दिन्छन्। यदि सम्बन्धमा विश्वासघात भयो भने उनीहरूले माफी दिन वा भुल्न गाह्रो मान्छन्। आउनुहोस् अब बृष्चिक राशिको व्यवसाय र आर्थिक अवस्थाको बारेमा चर्चा गरौँ। बृष्चिक राशिका व्यक्तिहरूलाई सफल हुने क्षेत्रहरू: अनुसन्धान र विकास, विज्ञान, औषधि र प्रविधि, प्रशासन र नेतृत्व, उच्च व्यवस्थापन, निर्देशक वा प्रोजेक्ट म्यानेजर, वित्तीय क्षेत्र, बैंकिङ, लगानी, सेयर बजार वा लेखा, कला र मनोरञ्जन, फिल्म लेखन वा अभिनय, जासुस र अनुसन्धानकर्ता, अपराध अनुसन्धान वा गुप्तचर सेवामा विशेष सफलता, उद्यमशीलता, स्टार्टअप व्यवसाय सुरु गर्ने र सफल बनाउने क्षमता, स्वास्थ्य क्षेत्र, चिकित्सक, मनोचिकित्सक वा सर्जन। बृष्चिक राशिको व्यक्तिको आर्थिक स्थिति, धन आर्जन गर्ने क्षमता हुन्छ यिनीहरूको। बृष्चिक राशिका व्यक्तिहरू धन आर्जनका लागि योजनाबद्ध ढङ्गले काम गर्छन्। उनीहरू लगानी गर्न र दीर्घकालीन फाइदा उठाउन कुशल हुन्छन्। जोखिमप्रति सकारात्मक दृष्टिकोण। जोखिमपूर्ण काम गर्न र त्यसबाट मुनाफा आर्जन गर्न उनीहरू सक्षम हुन्छन्। सेयर बजार, सम्पत्ति लगानी वा नयाँ व्यवस्थापनमा जोखिम लिने क्षमताका कारण उनीहरू वित्तीय रूपमा उन्नति गर्छन्। बचत र व्यवस्थापनमा कुशल। उनीहरू आफ्नो धनको व्यवस्थापनमा सचेत हुन्छन्। अनावश्यक खर्च नगर्ने र बचत गर्ने उनीहरूको बानीले आर्थिक स्थायित्व ल्याउँछ। आर्थिक चुनौतीलाई अवसर बनाउने क्षमता। कठिन परिस्थितिमा पनि आफ्नो चनाखोपन र योजना बनाउने क्षमताले उनीहरू आर्थिक सङ्कटबाट बाहिर आउन सक्छन्। अब बृष्चिक राशिका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको बारेमा चर्चा गरौँ। संवेदनशील क्षेत्रहरू। बृष्चिक राशिका व्यक्तिहरू शरीरका केही विशेष भागहरूमा बढी संवेदनशील हुन्छन्। प्रजनन अङ्ग, मूत्र प्रणाली, हड्डी र मांसपेशी, प्रतिरक्षा प्रणाली। भावनात्मक तनाव।
बृष्चिक राशिका व्यक्तिहरू गहिरो सोच राख्ने हुनाले आफ्नो भावना र समस्यालाई भित्री रूपमा राख्छन्। यसले मानसिक तनाव, चिन्ता वा डिप्रेसन निम्ताउन सक्छ। आफूलाई अरूसँग तुलना गर्ने बानीले ईर्ष्या वा असन्तुष्टि उत्पन्न गर्न सक्छ। समाधानका उपायहरू: भावना व्यक्त गर्न सिक्नुपर्छ। आफू नजिकका साथी वा परिवारसँग समस्या बाँड्ने बानी बसाल्नुपर्छ। ध्यान र सकारात्मक सोचको अभ्यासले मानसिक सन्तुलनमा सुधार ल्याउँछ। अब आउनुहोस् बृष्चिक राशिका व्यक्तिहरूको भाग्यशाली पक्षहरूको बारेमा जानकारी लिउँ। शुभ रङ रातो, खैरो र कालो। शुभ रत्न मुगा र निलम। शुभ अङ्क 9, 18 र 27। बृष्चिक राशिका व्यक्तिहरूलाई समग्रमा सामान्य सुझावहरू यस प्रकार दिन सकिन्छ। नियमित स्वास्थ्य परीक्षण गर्ने, प्रजनन स्वास्थ्य र मूत्र प्रणालीका समस्यालाई समयमै चेकअप गर्नुपर्छ। व्यायाममा ध्यान दिनुहोस्। तौल नियन्त्रणका लागि दैनिक व्यायाममा लाभदायक हुन्छ। ध्यान र योग गर्नुहोस्। मानसिक तनाव कम गर्न र ऊर्जा सन्तुलन गर्नु उपयोगी। जल सेवन बढाउनुहोस्। पर्याप्त पानी पिउँदा शरीरको विषाक्त पदार्थ बाहिर जान्छ। भावनात्मक सन्तुलन, रिस, ईर्ष्या र चिन्तालाई नियन्त्रण गर्न प्रयास गर्नुहोस्। मङ्गलबार हनुमान र मङ्गल ग्रहका लागि उपयुक्त दिन हो। सोमबार शिवजीको आराधनाका लागि उपयुक्त दिन हो। अन्य उपायहरूमा मङ्गल ग्रहलाई बलियो बनाउन रक्तदान वा असहायलाई सहयोग गर्नुहोस्। आफ्नो घर र कार्यस्थलमा नियमित रूपमा गङ्गाजल छर्किनुहोस्। कुनै पनि धार्मिक स्थलमा दियो बालेर प्रार्थना गर्नुहोस्। साथीहरू, आज मैले बृष्चिक राशिको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। तसर्थ आउँदा दिनहरूमा अन्य राशिहरूको बारेमा पनि जानकारी लिएर आउनेछु। साथै मैले यो राशिहरूको बारेमा भनिसकेपछि एस्ट्रोलोजी सम्बन्धी सम्पूर्ण अन्य कुराहरू, महत्त्वपूर्ण कुराहरू ल्याउनेछु। साथै एस्ट्रोलोजीलाई मैले स्टक मार्केटसँग पनि जोडेर म प्रस्तुत हुनेछु। तसर्थ आउँदो दिनहरूमा अझै राम्रा राम्रा भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।